पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
प्रसङ्गको सुरुवात मैले कहाँबाट गरेँ भने नि, हाम्रै मित्र, तपाईँको पनि मित्र हुनुहुन्छ लक्ष्मण घिमिरेजी, उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ केवल 5 मिनट अगाडि। उहाँको स्ट्याटसबाट मैले प्रसङ्ग सुरुवात गरेँ। धेरैजना आफन्तहरू, धेरै साथीभाइहरू, धेरै चिने जानेका मान्छेहरू सम्पर्कविहीन हुनुहुन्छ। कोही घरमा बस्दै गर्दा, कोही काममा जाँदै गर्दा, कोही यात्रामा जाँदै गर्दा सम्पर्कविहीन हुनुभएको छ। लाग्नुपर्ने फोन लाग्दैन, हुनुपर्नेसँग सम्पर्क हुँदैन। कस्तो अत्यासो लाग्दो दिन, किन र कसरी रसुवालाई यस्तो महाविपत्ति आइलाग्यो भनेर उहाँले लेख्नु भएको छ। उहाँको पनि घर रसुवा नै हो होइन। आज देश नै स्तब्ध भएको छ सर यो घटनाले गर्दाखेरि। रसुवामा जुन किसिमको बाढी आयो, चिनबाट आएको बाढीले जुन वितण्डा मचाएको छ, सयौँ हजारौँ मान्छे, अब कति भन्ने कुराको यकिनै थाहा छैन, कति मान्छे पुरिए, कति मान्छे बगाइए, कति मान्छे कहाँ गए केही थाहा छैन, कति मान्छे सम्पर्कविहीन छन्, धनजनको कति क्षति भयो अहिलेसम्म यकिन भएको छैन होइन। बिजोगै भयो सर, यो चाहिँ देशलाई नराम्रो विपत्ति पर्यो।
त्यही भएर हाम्रो घिमिरेजी चाहिँ रसुवावासी नै हुनुहुन्छ। उहाँको चाहिँ अलि माथि लेकतिर अलि माथि होला, त्यो तल बेसी भन्छ फाँटमा, प्राय नदी किनारमा
त्यति माथि छैन, उहाँको पनि बेत्रावतीबाट थोरै मात्रै माथि हो,
थोरै मात्रै। तर व्यक्तिगत रूपमा उहाँलाई हानि नोक्सानी पुऱ्याएन होला, नपुऱ्याओस् हामी कामना गर्छौँ। तर रसुवालाई जुन घाउ लागेको छ, रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा अहिलेसम्म 5वटा जिल्ला प्रत्यक्ष रूपमा प्रभावित भएको छ। र विशेष गरी रसुवालाई त एटम बम खसाले जत्तिकै पीडा छ। नजाने कति धेरै मान्छेको ज्यान हताहती भएको छ। हामी भगवान्सँग प्रार्थना गर्छौँ, अघि रातो पार्टीले 16 जनाको लास गर्यो, अब त्योभन्दा एक बढी नथपियोस्। तर लास गर्ने क्रम जारी छ। कतिले हजारौँको सङ्ख्यामा भनेका छन्। बस्ती नै बगेको छ। त्यहाँ केवल रसुवावासी मात्रै छैनन्, त्यो माथि रसुवामा गोसाइकुण्ड जाने तीर्थयात्रीहरू पर्सि विशेष पर्व ठुलो सङ्ख्यामा गाडी लिएर गएकाहरू अहिले सम्पर्कविहीन छन् र हजारौँको सङ्ख्यामा मान्छे हताहती भएको एकदम डरलाग्दो कल्पना गरिरहेका छन्। र तपाईँले भने जस्तो कैयौँ मान्छेहरू सम्पर्कविहीन भए, हजारौँ घरहरू नदीमा बगेको हामीले देख्यौँ। र अब कैयौँ जस्तो देवीघाट विद्युत को स्टेसन लगायत त्रिशुली जलविद्युत आयोजना धेरै बगेको हामीले देख्यौँ। र नदी किनारको बस्ती त सखापै छ र त्यो ग्लेसियर विस्फोटक तहमा, बाढीको तहमा ग्लेसियर विस्फोट भएछ र हिम नदी खोलिएर आएको भन्ने कुरा छ। र यहाँ कस्तो भइदियो भने सर, अविरल वर्षा हुँदा मान्छेले सेफ्टी गर्छन् आफ्नो, अब बाढी आउने भयो बिस्तारै आउने भयो भन्छन्, अनि उनीहरूले आफ्नो जीव ज्यानको सुरक्षा गर्छन्, उनीहरूले केही भौतिक चिजबिज पनि सुरक्षा गर्न सक्ने जति गर्छन्। तर यहाँ ननिम्त्याएको विपद 81 बम ब्लास्टिङ तरिकाले गर्जनका साथ आइपुग्यो र त्यो बाढी हेर्दा, त्यसको फ्लो हेर्दा डरलाग्दो राक्षसी फ्लो छ र त्यसबाट बस्न लगभग मुस्किल छ। र घरहरू त त्यो तासको पत्ता झैँ बगेको देखिन्छ। गाडी कति बगे, मान्छे कति बगे, पशु चौपाया कति भयो, जग्गा जमिन कति काट्यो, त्रिशुलीको पुल बगाएको देखियो। हुँदाहुँदा यता बेनीघाट
होइन, सुन्नु न, धनको क्षतिको त लेखाजोखा आउला होइन, खरबौँको क्षति भयो जस्तो देखिन्छ यसो हेर्दाखेरि, सरदर हेर्दा।
लेखाजोखै छैन।
धन भनेको राज्यले नै फेरि कमाउन सक्छ, जनताले नै फेरि कमाउन सक्छन्, तर जनकै क्षति धेरै भएको छ, त्यसकारण हामी जनकै कुरा गरौँ सर। यो समयमा म तीनवटा कुरा यहाँ जोड्न चाहेँ। पहिलो कुरा त नेपाल सरकारले, यो नयाँ बनेको सरकारले अस्ति भर्खरै एउटा डिसिजन के गरेको थियो भने बोर्डर सेक्युरिटीमा हामी ड्रोन र सेटेलाइटबाट चाहिँ इमेजरीहरू मार्फत बोर्डर पेट्रोल गर्छौँ भनेको थियो। त्यो सेटेलाइट इमेजरी कहाँ गयो, कहाँ फ्लप खायो होइन। दोस्रो कुरा चाइनामा 1 घन्टा अगाडि नै बाढी आएको रहेछ चाइनाको केरुङमा। त्यो इन्फर्मेसन प्रम्प्टली फ्लो भएको भए, हुन त कम्युनिकेसनका माध्यमहरू पनि बगाएको कारणले कम्युनिकेसन गर्न सकिएन भनिएको छ, तर त्यो इन्फर्मेसन प्रम्प्टली तपाईँको भएको भए त्यो टिमुरेमा भाग्दा भाग्दै मान्छेहरू बगेको सिसिटिभी फुटेज हेरे पछाडि सर कसको मन नरोला र ज्यान बचाउन भागेका मान्छेहरू पनि होइन तपाईँको यस्तो एटम बम तरिकाले आएको छ, त्यो हिरोसिमा र नागासाकीको भन्दा कम छैन। त्यसरी चाहिँ मान्छेहरू पुरिएका छन्, बगेका छन् होइन। त्यो भएको छ। चिनले यहाँनिर इन्फर्मेसन किन रोक्यो होइन? प्रम्प्टली हामीलाई त्यो 45 मिनटको डिफ्रेन्स रहेछ टिमुरे आइपुग्नु र केरुङ आइपुग्नुमा, त्यो बिचमा हामीलाई दिएको भए हामीहरू धेरैजनाको ज्यान बाँच्न सक्थ्यो। तेस्रो कुरा, इसिमोड लगायत यहाँ केही एनजिओ आइएनजिओहरू छन् जो तपाईँको उच्च हिमाली भेगमा चाहिँ काम गर्छन् होइन, तपाईँको माउन्टेनको विषयमा यो इन्टरनेसनल संस्थाहरू जुन काम गर्छन्, उनीहरूले हामीलाई प्रम्प्टली यस्ता इन्फर्मेसनहरू, सेटेलाइट इमेजरीहरू किन प्रदान गरेनन् होइन? यो सरकार र चाइना अनि सरकार र यस्ता संस्थाहरू बिच समन्वयको कमी देखेको हो।
पहिलो कुरो त इसिमोड जस्ता संस्थाहरूको जिम्मेवारीपन यो बेला देखिनु पर्थ्यो, जस्तै उच्च हिमाली भूभागका ती कुराहरूको सुपरभिजन गर्छन् र सठिक इन्फर्मेसन दिएर डिजास्टर म्यानेजमेन्टको लागि अथवा हुनेवाला विपत्ति टार्नको लागि हामीलाई खबरदारी गर्छन्।
फेरि हामीसँग त फेरि प्लस पोइन्ट के छ भने डिजास्टर म्यानेजमेन्टमा अथवा भनौँ रेस्क्यु म्यानेजमेन्टमा महारत हासिल गरेको हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ।
त्यो भएन।
अनि उहाँहरू त तपाईँको प्रम्प्टली हामी स्ट्यान्ड बाई छौँ रेस्क्यु म्यानेजमेन्टमा भनिरहनु भएको थियो होइन। यो सिजनमा त यस्ता वितण्डाहरू धेरै भइरहेको छ, हामी यसको लागि तयारी गरिरहेको छौँ भनेर विपद व्यवस्थापनको उहाँहरू प्रिपरेसनमा हुनुहुन्थ्यो। किन समन्वय हुन सकेन भन्ने मेरो प्रश्न।
यस्तो रहेछ तपाईँको, अहिले पनि यो कुरा नागरिकलाई थाहा छैन, धेरै कमलाई थाहा छ, अत्यन्तै त्यो सहसचिव लेभलको मान्छेलाई थाहा होला। गृहमन्त्रीको गुप्त च्याम्बरमा जब सायरन बज्छ नि, सायरन बजेपछि त्यहाँबाट प्राप्त सूचना तुरन्त एकै सेकेन्डमा अपडेट हुन्छ, कहाँ के हो भन्ने। त्यो गृहमन्त्री र गृह सचिवको च्याम्बरमा त्यो सायरन बज्छ, आपतकालीन सायरन, र प्राइम मिनिस्टरको पिएमओ अफिसमा पनि बज्छ। कमसेकम 3वटा ठाउँमा, गृह सचिव, गृहमन्त्री र त्यसपछि तपाईँको प्रधानमन्त्री। चाइनाले इन्फर्मेसन नदिएको होइन सर, इन्फर्मेसन पाएर पनि नेग्लिजेन्सी भएको भन्ने मेरो प्रारम्भिक सूचना छ। जुन तहमा उनीहरूले इन्फर्मेसन फ्लो गर्नु पर्थ्यो त्यो भनेको राज्यको निकाय हो, राज्यको निकायमा दिए, राज्यको निकायमा दिने बित्तिकै नागरिक तहमा तुरुन्त, अहिले त विदिन सेकेन्ड इन्फर्मेसन फ्लो हुन्छ र पब्लिकको बिचमा तुरुन्तै स्प्रेड हुन्छ। जस्तो गृहमन्त्रीले तुरुन्तै आफ्नो च्याम्बरमा बसेर लाइभ गरेर अथवा केही गरेर तुरुन्त त्यहाँ सेक्युरिटी फोर्सेसहरूलाई डाक्ने समय छैन भने पनि उहाँले तुरुन्त त्यसलाई फ्लो गर्नुहुन्छ र मिडिया मार्फत एकैछिनमा थाहा हुन्छ र 5 मिनटभित्र यो फैलिएर मान्छेले आफ्नो सुरक्षा गर्न सक्छन्। त्यसमा राज्यको नेग्लिजेन्सी हो, नम्बर 1। नम्बर 2,
यसमा एउटा कुरा चाहिँ जस्तो टिमुरे त हाम्रो इन्ट्री पोइन्टै भयो होइन, त्यहाँ त मान्छेले ज्यान बचाउन भ्याएनन्। स्याफ्रुबेसीसम्म आइपुग्दाखेरि धेरैजनाले ज्यान बचाउन सके, त्यहाँबाट चाहिँ भिडियो पनि आउट भएको छैन। त्यो भिडियो आइसके पछाडि रुटिन अफ नेपाल बन्द, भिक्टर पौडेल जस्ता मान्छेहरू सबैले त्यो तपाईँहरू यसलाई खेलाँची नगर्नु, सोचे भन्दा कल्पना गरे भन्दा ठुलो बाढी आइरहेको छ भनेको थियो। बेत्रावती बजार र तपाईँको त्रिशुली बजारमा चाहिँ धेरैजनाले ज्यान जोगाउन सक्थ्यो कि सर। राज्यले यदि प्रम्प्टली त्यसलाई रेस्पोन्स गरेर एसएमएस मात्रै सबैको हात हातमा पठाइदिएको भए, किनभने मोबाइल फोन मात्रै सबैले फेसबुक खोलेर बसे आउँदैन, अफलाइन हुन्छन् कतिपय सन्दर्भमा, कतिपय ठाउँमा नेटवर्क नहोला होइन, तर हात हातमा तपाईँको इमर्जेन्सी मेसेज पठाइदिएको भए, रिङ ब्याक टोन राखिदिएको भए धेरैको ज्यान बच्थ्यो होला कि सर।
एक्ज्याक्टली उद्धार यानि कि रेस्क्युको लागि सरकार हाई एलर्ट छ, हेलिकप्टरहरू स्ट्यान्ड बाई छन्, खटेका छन्, सशस्त्र फोर्स, प्रहरी, सेना गइसकेका छ भनेर अहिले जुन ढङ्गले अत्यन्तै उच्च किसिमबाट प्रचारित भएको छ, यथार्थ त्यस्तो रहन्छ सर। अहिले पनि उद्धार पर्खिरहेका, खबरदारी गरिरहेका, कहिले मेसेन्जर मार्फत, कहिले सानोतिनो भिडियो क्लिप्स बनाएर प्रशस्त मान्छेले उद्धारको याचना गरिरहेका छन्। हामी छतमा बेवारिसे भएर बसेका छौँ, एउटा अन्तरकुन्तरमा छौँ, यो लोकेसनमा छौँ भनेर उनीहरूले यति धेरै आफ्नो एक एकवटा मोबाइल त हुन्छ, त्यो सक्नेहरूले त्यो सूचना दिएर बसेका छन्। सरकार त्यो ठाउँ पुग्न सकेका छैन। यहाँ तपाईँ र मैले संवाद गर्दा अहिले कति बज्यो भने ठ्याक्कै 5 बज्न लाग्यो। यो 5 बज्न लाग्दा यो 9 बजे आएको बाढी हो। अहिलेसम्म पनि तपाईँको प्रभावकारी काम हुन सकेको छैन, प्रचार बढी भएको छ। सिंहदरबारका ग्यालरीहरूमा आपतकालीन बैठक बसे, संसदको आजको सदन रोकियो, तर यो अपार जनधनको जो क्षति भएको छ, अब यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने, खेतीपाती गर्नेहरूको त कुरोको जवाफै छैन। कतिसम्म घटिया प्रचार गरेछन् भने चाइनाले बाँध बाँधेर राखेको थियो, अनि उसले सबै त्यो कोशी ब्यारेजको बाँध जस्तो के सबै एकैचोटि खोलिदियो ढोका, त्यसपछि बाढी जति जम्मै खतखुत्तै नेपालमा आयो भन्ने टाइपले घटिया प्रचार गरेर मित्र राष्ट्र चाइना विरुद्ध दुष्प्रचारको अर्को बाढी चलेको पनि देखियो।
अनि त्यहीँकै स्थानीयहरूले पनि ड्याम फुटेर आएको, ड्याम फुटेर आएको भनेका छन्। तर हिम पहिरोले चाहिँ त्यो नदीको बहाव रोकिए पछाडि पछि त्यो ब्रस्ट भयो भन्ने छ, पछि ब्रस्ट भएर चाहिँ त्यो आयो, त्यो फ्लो आयो भनेको छ। तर एउटा कुरा चाहिँ क्लियर के हो भने त्यो हिम पहिरो खसेर नदी थुनिएर त्यत्रो वितण्डा मचाउने त्यो पानीको फ्लो जम्मा हुन्जेलसम्म पनि हामीलाई प्रम्प्ट सूचना चाहिँ चाइनाले दिनुपर्थ्यो कि सर। यो मामिलामा चाहिँ किन सरकारसँग समन्वय हुन सकेन, किन त्यहाँको प्रशासनसँग समन्वय
होइन, नदिएको होइन, दिएको हो। सरकारले चाहिँ तदारुकता गरेन। सरकारको तहमा प्राइम मिनिस्टरको अफिससम्म, गृह मन्त्रालयसम्म यो सूचना आएको थियो, यो कुरो पछि थाहा हुन्छ, दिएकै हो। तर यो सरकारले जसरी रेस्क्यु म्यानेजमेन्टको लागि काम गर्नुपर्थ्यो त्यो गरेन। अब फेरि विडम्बनाको कुरा के भने हाम्रो देशलाई यो भदौ लागेपछि बडो डराउनु पर्ने डरमर्ने अवस्था आउँदो रहेछ। पोहोर साल जेनजीले 50 खर्बको नोक्सान गर्यो। अनि यो कोभिडको पनि महामारी, मैले यसो क्यालेन्डर पल्टाएको, पहिलो महामारी भदौबाटै बढी आक्रान्त भएको रहेछ। र नेपालको हिस्ट्रीमा हेर्नुहोस्, भदौमा जस्तो तपाईँको महाभूकम्प पनि पहिला भदौमै गएको रहेछ 45 सालको। भन्नाले यो भदौ लागेपछि हामी थर्र काम्नुपर्ने अवस्था पनि आयो। म यो घटिया कुरा गर्न चाहन्न कि जसरी अब अहिलेका रासोपाका हर्ताकर्ता सरकार बाहिर हुन्थे र अहिले केपी ओलीजीको वा देउवाको सरकार हुन्थ्यो भने यो अलक्षिणाहरूको कारण बाढी आयो भनिहाल्थे। मेलम्चीमा आउँदा पनि त्यसै भने अहिले बालेनजीको कारण बाढी आयो भनेर हामीले भन्नु हुँदैन। यस्ता वाहियात नन साइन्टिफिक कुरा गरेर हामीले मान्छेको दिमाग चाट्नु हुँदैन। अब
भन्नेले त भन्दा रहेछ नि, मुस्ताङ गयो अनि बाढी आए पनि भन्नु भइहाल्छ कतिले त।
भ्याउँछन्, त्यो गर्छन् होइन, त्यो हाइपोथेटिकल कुरामा जानु हुँदैन। बालेनजीको कारण बाढी आएको होइन। अब सरकारको अग्नि परीक्षा, हामी नागरिकको परीक्षा र तमाम देशवासी अन्तर्राष्ट्रिय समुदायको सहयोगको परीक्षा चाहिँ अब हुन्छ। अब वास्तवमा हुने हुनामी भइगयो, हुनेहार दैव नटार जे भयो। अब सरकार कति मानवीय छ, कति रेस्पोन्सिबल छ। अब यहाँ हेर्नुहोस्, अब यो हाम्रो देशमा नहोस् भन्दा पनि हुने कुरा एउटा चाहिँ के हो भने अब डिजास्टर टुरिज्म सुरु हुन्छ। त्यहाँ रेस्क्यु म्यानेजमेन्टको लागि जानु त कता कता स्ट्याटसमा मेरो भिडियो कति भाइरल भयो भनेर मिनटै पछि चेक गर्ने सांसद छन्। त्यहाँ नाटक गर्ने, नौटङ्की गर्ने सांसद, मन्त्री, डिजास्टर टुरिज्म गर्ने, त्यहाँ जाने, भिडियो खिच्ने, रमाउने, अनि दुई मुठा साग दिए जस्तो गर्ने, चारवटा केरा दिए जस्तो गर्ने, दुई बोरा चामल दिए जस्तो गर्ने, फेरि तपाईँको पैसा उर्तीपुर्ती गर्ने, त्यहीँ घपला गर्ने, प्रधानमन्त्री दैविक विपत्ति कोषमा रकम जम्मा गर्ने फ्यासन चल्ने, यो सब कुरो हुन्छ। तर यसमा मलाई लाग्छ चीन, भारत, अमेरिका, विश्वका सबै मित्र राष्ट्रले खोलेर सहयोग गर्छ। हामी कहाँ आर्थिक रूपमा हामी टाट पल्ट्यौँ सर, केही पनि छैन अहिले, राज्य कोष एकदमै खोक्रो छ। यस्तो बेलामा फेरि पनि हामी अर्को भाउतोमा परेका छौँ। तपाईँले अघि भन्नुभयो पशु चौपाया त कति हो कति, मान्छे नै कति हो कति, त्यसको कुनै हिसाबै छैन। जनधनको क्षतिको अहिले लेखाजोखा कमसेकम 2-3 दिन समग्र पिक्चर आउन नि एक हप्ता लाग्छ सबै क्षतिको। र त्यतिन्जेलसम्म जुन हुने हुनामी, अब यो हुन पनि कस्तो बाढी चलेछ, मैले त्यसको फ्लो हेरेँ कि बेनीघाटको पुलको क्रस गरेको छ, त्यो यता गोर्खा र धादिङ जोड्ने पुल, त्यो माथिबाट आएको
त्यो क्रस गरेको छ, यता तपाईँको मलेखुको धादिङ बेसी जाने त पुलै भगायो।
पुलै भगाइदियो। ल हेर्नुहोस्, भनेपछि यो बाढी यति खतरनाक छ। त्यसो त हेर्नुहोस्, हामी नेपालीहरू जतिको अजासु अति जान्ने सुन्ने यो दुनियाँमा छैन। यो सिन्धुपाल्चोकको मेलम्चीमा बाढी आउँदा माथि त्यहाँ नाग मारेको थियो, के के पाप भयो त्यसकारण त्यहाँ भयो भने अहिले के भन्छन्?
त्यो त त्यहीँ जाँदा म त्यो ठाउँमा त म आफै तपाईँको स्थलगत अध्ययनकै क्रममा गएको थिएँ, उहाँहरूले भनेकै त्यही हो।
होइन, हामी सहयोग लिएर पनि गएको थियौँ, गऱ्यौँ उसमा मेलम्चीमा। तपाईँको अहिले के भनिरहेको छ, नुवाकोट असाध्यै चेलीबेटी बेचबिखन हुने जिल्ला र त्यहाँ चाहिँ 2 नम्बरी धन्दाबाजहरूको अखडा हो, त्यसकारण अति पाप भएपछि करायो भनेर वाहियात किसिमले बाढी आउनु आफ्नो एउटा साइन्टिफिक रिजनको कारण आयो। पाप र सापको लेखाजोखा गरेर बस्ने यो ढङ्गको यो सैतानी यो घटिया दिमाग हेर्दा म छक्क पर्छु। र अब हेर्नु होला, अब सुरु हुन्छ यहाँ, अब मन्त्रीहरूको स्टन्ट, सांसदको स्टन्ट, प्रधानमन्त्रीको स्टन्ट, रासोपावालाको स्टन्ट अब सुरु हुनेवाला छ। किनभने लगभग यिनीहरू गैर जिम्मेवार छन् देखिएकै हो, यिनीहरू बढी स्टन्ट गर्छन् देखिएकै हो। अहिले पनि हेर्नु न, तपाईँको तुरुन्तै त्यो विपदको सवाललाई लिएर राजनीतिकरण हुन सुरु गरिसक्यो। अब तेरो मेरो उसको प्रतिपक्षी सरकार अगेरा बगेरा, यो किन डिमार्केसन गर्नु पर्यो? राष्ट्रिय अभूतपूर्व सहमतिको आधारमा सबै परिचालन भएर सहयोग गर्ने हो नि त। त्यहाँ तपाईँले एउटा हिसाब अब कति धनजनको क्षति भयो भन्ने कुरा चाहिँ सुरक्षाकर्मी नै कति बगे, त्यहाँ क्याम्पहरू थियो, सशस्त्रको क्याम्प थियो, जनपदको थियो, फेरि खोला किनारमै हुने हो क्या सबै कारवाहीहरू, माथि माथि पहाडमा हुँदैन।
फेरि विद्यार्थी कति बग्यो भन्ने थाहा छैन। 1600 विद्यालय भएको विद्यार्थी भएको एउटा विद्यालयबाट अब घर जानुहोस् भनेर विद्यार्थीहरूलाई पठाएको कति पुगे अहिलेसम्म यकिन छैन भनिरहनु भएको छ प्रधान अध्यापक।
विद्यार्थी हत्तेरिका, अब यो यसले त आङ झिरिङ्ग गर्छ। हेर्नुहोस्, यो
वेल अहिले हामी इनिसियल फेजमा छौँ, अहिले पनि तपाईँको लेखाजोखा आइसकेका छैन। तर यही क्रममा दुईवटा फुटेज चाहिँ यहाँ मलाई मेन्सन गर्न मन लाग्यो क्या। एउटा फुटेज चाहिँ के छ भने यस्तो विपदको बेला छ, यहाँ केही मान्छेहरू त्यो लेदो सहितको त्यो बाढीमा चाहिँ ग्यासको सिलिन्डर टिप्न गइरहेका छन्। मानिसहरू विपदमा छन् होइन, सयौँले हजारौँले ज्यान गुमाएको अवस्था के छ थाहा छैन होइन, तर यी ग्यासको सिलिन्डर टिपिरहेछन्, कोही दाउरा टिपिरहेछन्, कोही अब धनमाल भेटाइन्छ कि भनेर टिपिरहेका छन्। हामी कति अमानवीय भयौँ जस्तो लाग्छ। अर्को कुरा चाहिँ चितवनमा त्यहाँ हेर्नुहोस् न, त्यो बाढी आएको हेर्नको लागि चितवनमा लाइन छ फोटो भिडियो खिच्नको लागि।
उद्धारको चिन्तै छैन
हामी अलि अमानवीय हुँदै गयो कि जस्तो लाग्छ।
अहिले, तत्काल उद्धार त्यसपछि राहत,
अहिले त तपाईँले अघि भन्नुभयो नि स्टन्टमा रमाउँछन् मन्त्री सांसदहरू भन्नुभयो। पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने नेताहरू भनेको चाहिँ अलिक भगवान् क्वालिटीकै मान्छे होलान्, अलि हाई स्ट्यान्डर्डको मान्छे होलान् भनेको। जस्तो समाज त्यस्तै नेता हुने त हो।
त्यस्तै हुन्छ।
समाजको हेर्नुहोस् न पहिला,
अहिले त झन् क्वालिटीलेस एभरेज मान्छेहरू सत्तामा पुगेका छन्।
यही समाजको प्रोडक्ट त हो नेता पनि, आखिर सांसद पनि यही समाजको प्रोडक्ट त हो।
हो, होइन,
हामी जस्तो छौँ हाम्रा नेता पनि त्यस्तै हुने हो।
पहिला चाहिँ कम्पेरिटिभली क्वालिटीका मान्छेहरू हुन्थे। जस्तो तपाईँले रेस्क्यु म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्ट र उद्धार र राहतको कुरामा इन्टरनेसनल उदाहरण हेर्नुहोस्। इभन यही भारतीय छिमेकी देशमा, छिमेकी देश भारतमा बद्रीनाथ केदारनाथमा आएको बाढीको उदाहरण लिनुहोस्, त्यहाँ लाखौँ मान्छेहरू हताहत भयो, तर त्यहाँ बिना कुनै स्टन्ट काम गरिएको थियो। चिनको त कुरै भएन। अमेरिका युरोपमा पनि त्यहाँ सुनामी आउँछ, विभिन्न खालका आपतहरू आउँछ, भूकम्प आउँछ। यो नेपाललाई नि म यसो हेर्छु क्या, जनयुद्ध थेग्यो नेपालले, कैयौँ मान्छे 17,000 मरे, कति धनजन क्षति भयो। त्यसपछि हाम्रै नाङ्गो आँखाले देखेका विपत्तिहरू, भूकम्प, महाभूकम्पमा कति धनजनको कुनै लेखाजोखा छ? छैन। हामी तङ्ग्रिन खोज्यौँ, फेरि कोरोनाले हामीलाई कोर्रा हान्यो। दुईवटा कोभिड-19 संसारलाई दग्ध बनाउँदा नेपाल पनि दुईचोटि थला पर्यो। बाल बाल बचेर टुकु टुकु हिँड्न खोज्दै थियौँ, हेर्नुहोस् फेरि जेन्जी आन्दोलनको धक्का, पचासौँ खरबको नोक्सानी, देशव्यापी नोक्सानी। अब अहिले यो बाढी पहिरो, यो भयानक राक्षसी बाढी भन्नाले अब यसपछि कुनै विपत्ति नहोस्। ए बाबा ठाकुरे, यस्तो बेलामा केही ज्योतिषीलाई चाहिँ फेरि कता कताबाट डुप्लिकेट भिडियो कुदाउन मन छ। मैले भनेकै थिएँ यो बेला यो हुन्छ, यिनीहरू त साउनमा भनिरहेको थियो त, साउनमा यति गते यो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। बाबा च्याखे थाप्न छोडिदिनुहोस् माता बाबा के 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 के। र अर्को कुरो, हामी कति संवेदनहीन छौँ भने मैले दुई चारवटा नेता र त्यसपछि कलाकारहरूको यो बाढी पछि पनि राखेको पोस्टहरू हेर्दा उहाँहरूलाई यो बाढी आएको छ कि छैन परवाह नै रहन्छ के। उहाँहरू आफ्नै धुनमा हुनुहुन्छ, आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ, मानौ उहाँहरू यो पृथ्वीको नागरिकै होइन। अहिले यो विषय विश्वव्यापी बनिसक्यो, तपाईँको संसारका सबै मिडियाको ध्यान यसमा ध्यानाकर्षण भएको छ र यो चाहिँ लगभग तपाईँको मानव सभ्यतामाथिकै ठुलो धक्का हो। हामीले शास्त्रमा पढ्थ्यौँ नि सर, शास्त्रमा हिमवत खण्ड स्कन्द पुराणमा कलिमा कस्ता कस्ता दुर्घटना हुन्छ, कस्ता बाढी आउँछ, कसरी बस्ती बगाउँछ भनेर त्यहाँ वर्णन गरिएको छ नि। सेम त्यही क्याटेगोरीको हेर्नुहोस्, कहाँबाट कसरी यो अन्धाधुन्दा आयो एकैचोटि। पब्लिकलाई त के भयो भने थाहै पाएनन्, अझ धन्न राति आएनछ भन्नु न,
राति आएको भए त यो त तपाईँको अझ अर्ली
राति आयो भए अहिलेको भन्दा डबल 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 क्षति हुन्थ्यो।
मर्निङमा पनि आएन भन्नुहोस् न, 9 बजे होइन।
हो, 9 बजे लगभग होइन, गाउँमा सबै कुरो बिउजिसकेका हुन्छ।
अब हुन त विद्यालय खुलेको समय भयो।
सहर चाहिँ 9 बजीसम्म सुत्छ, बरु थाक्छ। गाउँ त तपाईँको 7 बजेपछि फ्रेस भइसक्छ। गाउँमा कोही पनि बिहानसम्म सुत्दैनन्, गाउँमा चाँडै उठ्छन्, राति चाँडै सुत्छन्, बिहान चाँडै उठ्छन्। गाउँ 7 बजीसम्म बिउजिसकेका हुन्छ, एकाध मान्छे बिरामी सिरामी छोडेर। त्यसकारण अब धन्न गाउँ बिउजिएको बेला पर्यो, तैपनि अब यो क्षतिको के लेखाजोखा गर्ने, कति क्षति हो के हो। अब यो शासन सत्ता प्रशासनका मान्छेहरू आफूलाई नपरेसम्म बेउजिँदैनन्, उनीहरूको जम्मै देखावटी कुरा हुन्छ, उनीहरूको संवेदना हुँदैन, संवेदनहीन हुन्छन्, हृदय पत्थर जस्तो हुन्छ, गएको आँसु चुहाउँछन्। अब सब विपत्ति भएपछि चाहिँ गएर अनि पब्लिकसँग रुवावासी गर्छन् यिनीहरूले।
ओ my God, हेर्न नसकिने पो फोटो भिडियो आएछ सर। लासै लासको बगर बन्यो रे रसुवा त्रिचुली।
हत्तेरिका, अब त्यो छोडिदिउँ। अब यो यसको हिसाबै छैन। तपाईँले अहिले ग्यास उठाए भन्नुभयो नि, यही हो हाम्रो प्रवृत्ति।
बगरभरि लासै लास पो छ त सर यो त।
हेर्नुहोस् ल, हेर्नुहोस्। अब त्यो लासको के गर्छन् कठोर मान्छेले? त्यो लासको गोजीमा पर्स छ कि छैन, घाँटीमा सुनको चेन छ कि छैन, औँठी छ कि छैन, मोबाइल के छ त्यो हेर्छन् नि। यस्तो यस्तो भइसक्यो नि सोसाइटी त। यति हरामखोर मान्छेहरू जन्मिएका छन् अहिले, संवेदना भन्ने नै छैन। हामी दुर्घटना भएको ठाउँको
तर एउटा कुरा चाहिँ के हो भने सर, हामीले मानौँ नमानौँ तर चिनसँगको समन्वयमा हामी कहाँ चुक्यौँ जस्तो लागेको सर मलाई चाहिँ। किन हामी यसरी चुक्यौँ, किन हामी चुक्यौँ मलाई थाहा भएन, तर यो गम्भीर भयो।
कम्युनिकेसन ग्याप भयो।
किनभने जम्मा दुई चारवटा खोला त हो भोटबाट बगेर आउने, कतिवटा छ, एउटा भोटेकोसी यो भयो, एउटा भोटेकोसी त्यो हो होइन, बेत्रावती पनि हो, बेत्रावतीको त्यो भोटेकोसी त हो नि त्यो टिमुरेको, अरू तपाईँको दुई चारवटा खोलाहरू होलान् होइन,
बेत्रावती खरे जस्ता छन् कोही त,
कोही त खरे जस्ता छन् उताबाट आए पनि, तर मुख्य मुख्य त यही चार पाँचवटा छन् होइन।
त्यति हो।
यतिमा हामीले चाहिँ तपाईँको मोनिटरिङ सिस्टम राख्न किन सकेनौँ, चाइनासँग हामीले समन्वय गर्न किन सकेनौँ? त्यति तपाईँको प्रविधिमा आज विश्व उछिनेको देशसँग हामीले समन्वय गर्न सकेनौँ कि सर, यो बडो दुर्भाग्य।
त्यहाँ हेर्नु त, त्यहाँ व्यापारिक कन्टेनर पनि कति छ, त्यो त व्यापारिक नाका पनि हो नि त। रसुवा कति भयो, हिसाबै छैन।
गाडी त कति बगे कुरै नगरौँ न सर, गाडी कति बगे, कन्टेनर कति बगे होइन। ऊ तपाईँको अहिले तीर्थयात्री बगेको कुरा आइरहेछ, विदेशी पर्यटकहरू बगेको कुरा आइरहेछ होइन, तर चाइनासँग समन्वय चाहिँ गर्नुपर्थ्यो कि।
किन गरेन भने यो सरकारले चाइना फ्याक्टरमा ध्यानै दिँदैन, कम्युनिकेसन नै गर्दैन। मैले तपाईँलाई भनिहालेँ,
चाइनालाई चिड्याएर हामी बाँच्न सक्दैनौँ भन्दाखेरि मान्छेले हामीलाई ए यस्तो उस्तो भने कि चाइनालाई हामीले चिड्याउनु हुँदैन है, यो त प्राकृतिक प्रकोप हो क्या, योभन्दा ठुलो प्रकोपमा पनि हामी पर्न सक्छौँ भन्दा मान्छे अझै पनि यसलाई खेलाँची सम्झिन्छन् क्या, यो खेलाँची होइन कि।
मैले कसरी यो सायरन बज्छ भन्ने थाहा पाएको भने, यो भीषण बाढी आयो नि यो रोसीमा, कति 2 वर्ष भयो होइन, 2-2.5 वर्ष कति हो,
रोसीमा त्यही केपी ओली प्रधानमन्त्री भएको बेलामा हो, असोजको 11 गते जस्तो लाग्छ, 11 र 12 गते दुई दिन,
हो 2 वर्ष हो, 2 वर्ष हो। त्यतिखेर चाहिँ त्यो प्रधानमन्त्री गृहमन्त्रीहरूको च्याम्बरमा एकदमै त्यो सूचना आउँदो रहेछ।
81 सालको असोज 11 र 12 गते जस्तो लाग्छ।
त्यो आपतकालीन सायरन बज्न साथ 2 मिनटभित्र सबै कुराहरू राज्यले गर्नुपर्ने कामहरू गर्न सुरु गरिरहेको रहेछ। सायरन बज्छ क्या सर। अब उही सायरन बजेको टाइममा गृहमन्त्री च्याम्बरमा नहुँदा अथवा त्यसको इन्फर्मेसन नलिनु बेग्लै कुरा, लिएर पनि ध्यान नदिनु अर्को। फेरि हाम्रो गृहमन्त्रीको सोख के छ भने
ए गृहमन्त्रीको च्याम्बरमा साइरन बज्छ
बज्छ। अघिदेखि मैले त्यही भनिरहेको छु त, गृहमन्त्री, गृह सचिव र प्रधानमन्त्रीको च्याम्बरमा बज्दो रहेछ
के यस्तो विपद व्यवस्थापनको
विपदको आपतकालीन सायरन। जस्तो त्यो विदेशी मित्र राष्ट्रले सिधै सायरन बजाउने गरी उसले प्रविधि फिट गरेको हुन्छ अरे उताबाट, हो विदेशीले नि उसले कुनै निकायमा नेपालमा पठाउँछ, त्यो होला कुनै इन्टेलिजेन्स, त्यो इन्टेलिजेन्स चाहिँ एकै सेकेन्डमा फ्लो गरिदिन्छ, बजाइदिन्छ।
विदेशीले नै? त्यो त हामी चुक्यौँ कि सर यसमा चाहिँ।
चुक्यौँ किनभने त्यो त मलाई लाग्छ 9 बजेभित्रै बजिसकेको थियो, हामीलाई जानकारी दिइँदैन, जवाफदेही छैन।
तर उकेराले लेखे अनुसार चाहिँ हामीलाई दोस्रो पटक पनि धोका दियो चाइनाले भनेर लेख्नु भएको छ केपी ढुङ्गाना दाजुले। अब त्यति गहन अध्ययनै गरेर लेख्नु भएको छ उहाँले भने त
अनि उहाँको इन्फर्मेसनको पनि एउटा तह होला, त्यो तहभन्दा माथि पत्रकार छन् भन्दिनँ म। उहाँले अब यो हतारमा किन यो सूचना लेख्नुभयो, अब यो चीन विरोधी भावना फैलाउने खेतीपाती गर्ने कुरा पनि हुन्छ, फेरि यो देशमा त त्यस्तै छ, चाइनाले बाढी पठाइदियो चाइनाको कारण भनिदिन्छन्। अब ए बाबा, हाम्रो ल्यान्डस्केप जियो पोलिटिक्स नै त्यस्तो छ, भारत दक्षिणमा छ, त्यहाँबाट बाढी आउँदैन, तर भारतले बाँध बाँधेर फेरि चाहे खोर्दगोटनको कुरा गरौँ चाहे कोशीको कुरा गरौँ, उसले नेपालमा बाढी पठाइदिन्छ। फेरि यो त देखिया हो, नेपालमा बाढी पहिरो उसलाई सिँचाइ र खानेपानी हुन्छ। त्यो भएको हुनाले हामीले अतिरिक्त सजगता अपनाउनु पर्नेमा, हामी सजग हुनुपर्नेमा हामी धीमा गतिमा गयौँ, हामीमा मानवीय संवेदना कम भयो, सत्ता एकदमै गैर जिम्मेवार भयो, नागरिकसँग एट्याच हुँदैन। जस्तो एउटा बेप्रासङ्गिक कुरा गरौँ न, अब तपाईँलाई म बाराको घटनामा एकछिन लान्छु। अहिले त अब मान्छेको स्मृति, हामीले अस्ति भनेका थियौँ नि अब यो बाराको घटना भुलिहाल्छन् भनेर। अब त मान्छेले यो विषयमा चर्चै चलाउँदैनन् गरिमाको। अब गृहमन्त्रीको हाई सन्चो हो, अब केही गर्नै पर्दैन उहाँले, नयाँ घटनाले लपेट्यो मुलुकलाई, अब कहाँ गरिमाको कुरा गर्ने भन्न थालिसक्छन्। हेर्नुहोस् है, अब नुवाको रसुवा फेरि अर्को विपत्ति नआओस्, केही कथम आइदियो भने फेरि यसलाई पनि त्यसले ढाक्छ। बारामा भएको के रहेछ भने सर, मेरो त त्यहाँ मित्र हुनुहुन्छ, ग्राउन्ड जिरोबाट रिपोर्टिङ लिएको छु मैले। तपाईँको त्यो 100 मिटर उताको आँगनबाट अपहरित भएको दुईजना बच्चाले देखेका छन्, 1 घन्टाभित्र पुलिसले रेस्क्यु गर्न सक्छ, गृह मन्त्रालयको सूचना छ। त्यो कुनै सीमा पार लगेका अपराधीलाई त रेस्क्यु गरेर ल्याएको छ हाम्रो प्रहरीले भने त्यो कुनै गाडीमा झ्याइकुटी पारेर लगेको अनि सञ्चार सम्बन्ध विच्छेद गरे होइन। 10वटा घरमा खोज्दा भेटिने हो नि, 10वटा 15वटा घरमा पुलिसले छापा रेड हानेपछि त्यो बच्चाको के बुद्धि हुन्छ? टाढा लगेर गरे हो, कुनै अनकन्टार जङ्गलमा जहाँ कुनै प्रविधि नहोस् त्यस्तो होइन। र त्यो घटनालाई अन्जाम दिन त्यो अपराधी जो अहिले हाँसेर भिडियो बनाएको छ त्यो टिमले चाहिँ 4 घन्टा लगाएर छ त्यो पाप गर्न। त्यो बिचमा उद्धार हुन सक्थ्यो नि। अब गृहमन्त्रीको ध्यान के छ? पीडितलाई सिंहदरबारमा ल्याउने, त्यो त सिधै मेनिपुलेसन हो, त्यो सिधै तपाईँको एक प्रकारको इमोसनल ब्ल्याकमेलिङ हो। यहाँ ल्याएको छ। अब मान्छे तपाईँले अस्ति भन्नुहुन्थ्यो नि, कङ्क्रिटको शालिग बनाउने भन्दा मान्छेको ज्यान बचाउनु ठुलो हो नि त, त्यतातिर नलाग्ने। अब यो सरकारले पनि के गर्ने हो भने रोकथाम गर्दै नगर्ने, आधारभूत काम गर्दै नगर्ने, घटना घटेपछि चाहिँ रेस्पोन्सिबिलिटी देखाए जस्तो गरेर पब्लिकको मन जित्ने। हामी नेपाली साह्रै सोझा छौँ, सरकार कहाँ चुक्यो क्यालकुलेसन गर्दैनौँ। हामीले जस्तो युरेनियमका कुराहरू आए, खम्पाको कुरा आयो, सबै आयो, यो कुरोमा वास्तवमा राज्य अनावश्यक रूपमा प्रोएक्टिभ भयो। बालेन शाहजी त्यहाँ जानुभयो, त्यसका साइड इफेक्टहरू अहिले देखिन थाले। अब हेर्नुहोस् त, अब अहिले आएर यो बाढी पहिरोकै कुरा गरौँ। अब दैविक विपत्ति भनेको तपाईँलाई डम्फु बजाएर त आउँदैन, जे पनि हुन सक्छ जतिखेर पनि। तपाईँ र मैले सोचेको जस्तो हुन्छ र 72को भूकम्प कसलाई सूचना दिएर आयो? आएन नि। त्यसकारण हामीले कतिपय कुरो यस्तो हुनसक्छ है भन्ने पूर्व कल्पनाको आधारमा र अब फेरि उहाँहरू चाहिँ साइन्टिफिक रिसर्चरहरूको घेरामा हुनुहुन्छ सर। तपाईँले अहिले एउटा कुरा ठिक भन्नुभयो, हामीलाई थाहा नभएका गम्भीर सूचनाहरू प्रधानमन्त्रीको टेबलमा आउँछन्, गृहमन्त्रीको टेबलमा आउँछन्। यो ठाउँमा यो दुर्घटना हुनसक्छ, अब यसरी बाढी पहिरो आउन सक्छ, यस्तो हुनसक्छ, यस्तो ढङ्गले केही दुर्घटना हुनसक्छ भनेर अग्रिम सावधानी हुने गरी उपाय अपनाउने गरी राज्यले इनिसिएसन लिने कुरोमा चुक्नु भनेको चाहिँ त्यो देशलाई गम्भीर दुर्घटनाको भड्खारोमा पार्नु सरह हो। अहिले त्यही भयो क्या।
वेल, अब त्यही पनि उद्धारमा खटेको छ, राहत सामग्रीमा खटेको छ। राहत सामग्री भन्दा पनि अब फर्स्ट फ्यु आवर्स चाहिँ उद्धारकै हुनुपर्थ्यो, तर अब उद्धार पनि हेलिकप्टर मार्फत भनिएको छ होइन।
फर्स्ट त उद्धार हो।
तर धेरै अहिले चाहिँ नेपाली सेनालाई धेरै त्यहाँ उतार्नुपर्ने हो क्या। अब हुन त हेलिकप्टर गइरहेको छ, हेलिकप्टर गइरहेको छ भनेको छ।
निजी क्षेत्रलाई पनि स्ट्यान्ड बाई हुनुहोस् भनेको छ।
जमिनमाथि भएकालाई त हेलिकप्टरबाट खोजिएला, जमिन मुनि पुरिएकाहरूलाई चाहिँ तपाईँको ग्राउन्ड सेनै चाहिन्थ्यो कि सर। यहाँ चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ। कतिपय मान्छे त 72 घन्टा पछाडि पनि एउटा बच्चालाई, मैले नाम बिर्सेँ, भक्तपुरमै 72को भूकम्पमा 72 घन्टा पछाडि पनि रेस्क्यु गरेको छ कि। त्यसकारण जमिनमाथि भएको मात्रै होइन, जमिन मुनि भएकालाई पनि बचाउनु पर्ने अवस्था छ।
हामी कहाँ कुशल गोता, सुन्नुहोस्, हामीसँग कुशल गोताखोरको टिम कति छ? राज्यले यसमा तयारी गरेको छ। तपाईँको मित्र राष्ट्रहरूमा हजारौँ लाखौँको सङ्ख्यामा गोताखोर तयार गरेका छ। हामीले आजको साइन्स एन्ड टेक्नोलोजीको जमानामा समुद्र मुनि गएर गोताखोरले उद्धार गरेको छ भने हाम्रो यो बाढी पहिरो आदि इत्यादिको बिचमा पनि जीव ज्यानलाई जोखिममा पारेर डिजास्टर म्यानेजमेन्ट र रेस्क्यु गर्ने टिम चुस्त दुरुस्त पार्नुपर्ने वा छिमेकीको सहायता लिनुपर्नेमा अब हेर्नु होला, यहाँ हुने त के भने सर्वदलीय बैठक, सर्वदलीय सहमति, लामा लामा मिटिङ, भाषण अनि डिजास्टर टुरिज्म, अब यो दुर्घटनापछि जाने सेल्फी खिच्ने,
होइन, बिहानै रिस उठिरहेको थियो क्या, फाइल बोकेर विपद व्यवस्थापनको मिटिङ बसिरहेको थियो। मिटिङ बस्ने हो कि जाने हो विपद व्यवस्थापनको टोली?
त्यो मिटिङ होइन। मिटिङ त अहिले भर्चुअल गर्न सकिन्छ, भरे गर्नुहोस् मिटिङ, 4 दिनपछि गर्नुहोस्, 5 दिन। अहिले मिटिङको जरुरी छैन। मिटिङ गरेर यो समय किन व्यर्थ नाश गर्नुहुन्छ तपाईँहरू? राज्यको महत्त्वपूर्ण कुरा। हिजोसम्म।
तपाईँहरूलाई प्रतिपक्ष चाहिँदैन थियो, कोही पनि चाहिँदैन थियो। आज तपाईँ जब घटनास्थलमा जानुपर्छ अथवा त्यसको अध्ययन अवलोकन गर्नुपर्छ, रेस्क्यु म्यानेजमेन्ट गर्नुपर्छ, विज्ञहरूलाई खटाउनुपर्छ, त्यसको विषयमा तदारुकता लिनुपर्छ, एक सेकेन्ड पनि फुर्सद हुनु हुँदैन। तपाईँलाई एउटा याद दिउँ, यस्तो बेलामा सरकारका मन्त्री, प्रधानमन्त्री, सेनाका सेनापति, आइजी अथवा सम्बन्धित सरकारवाला निकायका मान्छेले विमानभित्र खाजा खाएको, खाना खाएको मैले देखाएको छु, ड्राई फ्रुट खाएको नभ्याएर। अब उहाँहरूलाई फुर्सदमा गरौँला, संसद किन खोल्नु पर्यो एकछिन, त्यहाँ किन जानु पर्यो, किन बोल्नु पर्यो, अनि कोही के के भन्छ, अब इन्टरभ्यू दिन हतार कोहीलाई टिभीको लाइभमा किन बस्नु पर्यो, तपाईँले स्ट्याटस किन लेख्नु पर्यो, त्यो समय किन अल्झिनुहुन्छ? हामी त राज्यमा छैनौँ, हामीले सजग गराउँछौँ, त्यो हाम्रो दायित्व हो। तर तपाईँ राज्यमा हुनुहुन्छ, राज्यमा भएका मान्छे लाइभ उसमा किन बस्नु पर्यो? तपाईँहरू टिभीको रिपोर्टर बनेर किन बस्नु पर्यो? देशको जिम्मेवार मन्त्री टिभीको रिपोर्टर बन्ने कि रेडियोको रिपोर्टर, पत्रिकाको रिपोर्टर बनेर आधा घन्टा ती वेस्ट हुन्छ। एउटालाई दियो, अनलाइन खबरलाई दियो, फेरि सेतो पार्टीले खोज्छ, सेतो पार्टीलाई दियो, रातो पार्टीले खोज्छ, नेपाल खबरले, नेपाल प्रेसले खोज्छ। अब तपाईँ दिनभरि रिपोर्टर बनेर बस्ने, मिडियाले घेरिने, क्यामेराले घेरिने, तपाईँले यस्तो बेलामा गुमनाम भएर आफ्नो काम गर्ने हो। तपाईँ रिपोर्टर बन्ने, अनि त्यसपछि भलाद्मी मिटिङ गर्ने, खाना खाने, फुर्सद लिने, रातमा आरामको निन्द्रा सुत्ने, अनि स्केजुलमा जे छ ड्युटी गरे जस्तै नियमित तालिकामा हिँड्ने हो भने तपाईँ कसरी सरकार हुनुहुन्छ? विपदको बेला तपाईँको 24 आवरको सक्रियता हामीलाई चाहियो र रिजल्ट चाहियो हामीलाई। तपाईँहरूको सक्रियताले गर्दा जनधनको क्षति कम हुन्छ, नागरिकको सुरक्षा हुन्छ, नागरिकलाई भरोसा हुन्छ। भरोसा दिलाउनुहोस् तपाईँहरू। तपाईँहरू के स्ट्याटस लेखेर बस्नुहुन्छ, के भिडियो हाल्नुहुन्छ, तपाईँहरू किन गर्नुहुन्छ त्यसो? ऊ बिहान आशिका तामाङको हेर्दै थिएँ, यहाँ दुईजना फसेका छन्, आउनु पऱ्यो, के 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 छोड्नुहोस्, यस्तो फाल्तु कुरा गर्न छोड्नुहोस्। तपाईँ सांसद हो, तपाईँले हेलिकप्टर गुहार्ने अथवा गोताखोरहरू गुहार्ने, कुनै सम्बन्धित निकायको सेना गुहार्ने, प्रहरी गुहार्ने, सशस्त्र गुहार्ने र तुरन्तै त्यहाँ लिएर गएर रेस्क्यु गर्ने हो। तपाईँ भिडियोको कति लाइक आयो, कति कमेन्ट आयो, कति भ्युज आयो, यसको लेखाजोखा गरेर बस्नुहुन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ? अनि हामीले यति गऱ्यौँ भन्ने देखाउने। अब भरे हेर्नु होला, यो बाढी सामसुम भएपछि अब त्यसपछि जब ऊ चल्छ नि उद्धार, त्यतिखेर चाहिँ वास्तविक औकातमा आउँछन् र वास्तविक नाटक चाहिँ त्यसपछि सुरु हुन्छ क्या। को को रुवाबासी गर्न जान्छन्, कसले पीडितको घाउमा मलम लगाए जस्तो गर्छन्, कसैले कसले पैसा उठाउँछ, कसले चार कोसा केरा लिएर जान्छन्। ए बाबा, अभियन्ता सभियन्ता यिनीहरू त जान्छन्। सरकारका सांसद र मन्त्री नै त्यही कर्ममा निर्लिप्त हुन्छन्। क्युआरबाट पैसा उठाउने फेसन सुरु हुन्छ। यही नै हो नेपाल। अनि केही समयपछि यो घटना फेरि कसैको मेमोरीमा रहँदैन। एक वर्षपछि मान्छे त्यो रोसीको बाढीलाई कति चाँडो बिर्सिए मान्छेले,
मेलम्ची बिर्सेनौँ हामीले,
मेलम्ची बिर्स्यौँ। त्यहाँ अभिशप्त जीवनको कथा अहिले हामीले चिहानबाट उत्खनन गरेका छौँ, छैनौँ, वास्तै छैन। त्यसकारण यो घटना पनि इतिहासको एउटा असाध्यै कालो अध्याय र धेरै डरलाग्दो बाढी भए पनि मान्छेले यो बाढीलाई, यो बाढीबाट भएको भयङ्कर क्षति, जस्तो बागमतीको बाढी हामी कहिले भुल्दैनौँ, 50 सालमा आएको, जननेता मदन भण्डारी मर्नुभन्दा मरेको एक महिनापछि आएको जस्तो लाग्छ। त्यो बेलाको बाढी होस्, रोसीको बाढी होस्, यहाँ पछि भएको 72को भूकम्प होस्, 45कै विनाश लीला हामीले देख्यौँ भूकम्पमा, कोरोनाका कहरहरूको कुरा होस्, हेर्नुहोस् यो यस्तो खालको विपत्ति त कसैलाई नपरोस् के।
त्यही त।
हाम्रो शत्रु राष्ट्र छैन, शत्रु राष्ट्र छ भने पनि त्यहाँ पनि नपरोस्।
ल ठिकै छ, अब सरकारले तदारुकता देखाएकै छ होइन, अब सकेसम्म धेरैभन्दा धेरैको ज्यान बचाउन सफल होस् होइन, यही कामना गरौँ। Punya sir, thank you very much.
र म अन्तिममा के भन्छु भने तपाईँलाई धन्यवाद दिँदै नाटक नौटङ्की बन्द गर्नुहोस्। कुन कुन कथित झाँक्री ढ्याङ्ग्रो ठोकेर नाच्ने हो, को कतिखेर माता बौलाउने हो, को तान्त्रिकले जिउ छाड्ने हो, कुन सरकारका सांसदहरू मन्त्रीहरूले फेरि नयाँ स्टन्ट गर्ने हो, पैसाको उर्तीपुर्ती गर्ने, डिजास्टर टुरिज्म गर्ने, रमाइलो गर्ने, त्यहाँ पिकनिक खान जाने, अनि भिडियो खिच्ने, अनि तमासा गर्ने र जनसमुदायले पनि त्यो भूभागका मान्छेले पनि भिडियो सिडियो खिचेर हाल्ने भन्दा पनि अथवा अझ अमानवीय कुरा ग्यास स्यास आयो कि आएन भनेर चेक जाँच गर्ने कुरो, अझ कति निर्दयी दृश्य हामीले देखेका छौँ भने त्यो बगेर आएको मान्छेको गोजीमा पर्स के छ, मोबाइल छ कि छैन, घाँटीमा सुनको सिक्री छ कि छैन अथवा के छ भनेर चेक गर्ने यस्ता अमानवीय काम बन्द गरौँ।
धेरै धेरै धन्यवाद।